हामी युवा, हामी जेसिसका युवा।
युवा हामी युवा, सपुत यो देशका युवा।
युवा हामी युवा, हामी जेसिसका युवा।
युवा हामी युवा, सपुत यो देशका युवा।
रोकिँदैनौ हामी कहिले, हामीसँग।
युवा कर्मठ यो देशका युवा।
युवा हामी युवा।
पोखरातर्फ उडान गरिरहेको यति एयरको विमान दुर्घटनामा जम्मा 68 जनाले दिवंगत प्राप्त गर्नुभएको छ। र यो दुःखद अवस्थालाई मध्यनजर गर्दै हामी राष्ट्रिय गानको ठाउँमा मौन धारण गर्न गइरहेका छौँ र यहाँहरू सम्पूर्णलाई उठेर उहाँहरू दिवंगत आत्माहरूको सम्झनालाई, उहाँहरूको चिरशान्तिको कामना गर्दै एक मिनट मौन धारणमा सरिक भइदिनु हुनको लागि म अनुरोध गर्दछु र समयको लागि पास्ट प्रेसिडेन्ट जेसी सन्तोष ढुङ्गेलज्यूलाई म अनुरोध गर्दछु।
जेसिस आस्थामा सहभागी हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ, कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ, कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ, कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ, कि वसुधाको महानिधि मानव व्यक्तित्वमा निहित छ, कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। धन्यवाद। जय जेसिस।
And the vision of JCI is to be the foremost global network of young leadership. Thank you, JCs.
अन्तरालमा पथरी जेसिसले राष्ट्रिय अध्यक्ष पाइसकेको छ। जेसिस आफैमा व्यक्तित्व र नेतृत्व विकास गर्ने संस्था हो। तसर्थ यो जेसिसले उत्कृष्ट व्यक्तित्वहरू उत्पादन गर्दछ र यो जेसिसको हरेक एक वर्षमा एक पद हुन्छ, एक व्यक्ति हुन्छ र कुनै पनि पदमा ती व्यक्तिहरू दोहोरिँदैनन्। जेसिसको विशेषता।
मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। जीवनभरि देशकै माया साँची राख्न पाऊँ, आओस्।
र यही उद्घाटनको क्रममा स्वागत सम्मान व्यक्त गर्दछु र अगाडि आएर मायाको चिन्ह ग्रहण गरी आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अर्जुन धारा जेसिस वर्ष 2023 का
धन्यवाद। मलाई यो पत्री जेसिसको वर्ष 2022 को अध्यक्ष बन्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण मेरा धरोहर आफन्तज्यूहरू, आजको यस पत्री जेसिसको 11औं वार्षिक साधारण 11औं पदस्थापन तथा पुरस्कार वितरण कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने मेरा अभिभावक अतिथिज्यूहरू र समकालीन ज्यूहरू, मलाई माया गर्ने मेरो बोर्डका पदाधिकारी साथीहरू, उपस्थित सम्पूर्ण जेसिस मन तथा नन जेसिस मनहरूमा मेरो पूजनीय पिता माताज्यू र मेरा अभिभावक सम्पूर्णमा एकमुष्ट म जेसिसमय न्यानो अभिवादन नमस्कार गर्दछु। तयार बनाएको छु मेरो महासचिवलाई दिनको लागि म यहाँ लेखेको वाचन गर्दछु। पथरी जेसिस वर्ष 22मा भएको हरेक कार्यक्रममा सक्रियताका साथ सफल पारी पथरी जेसिसको मेरुदण्डको रूपमा उभिन सफल वर्ष 22लाई वर्षहरूकै उत्कृष्ट बनाउन उहाँको भूमिकालाई सम्मान जनाउँदै आगामी दिनहरूमा तपाईँको यस्तै साथ सहयोग मलाई सदैव रहनेछ म अपेक्षा गर्दै वर्ष 22को अध्यक्षको तर्फबाट यो मायाको चिनो प्रदान गर्दछु। मैले यो मेरो महासचिवलाई दिने यहाँ मैले अनुमति चाहन्छु। त्यही भएर मैले उहाँहरूलाई पनि सम्मान गर्नै पर्छ। तपाईँ जेसी काशीहाङ राईज्यूलाई ज्यू कोषाध्यक्ष पदको जिम्मेवारी कुशलताका साथ निर्वाह गरी पथरी जेसिस वर्ष 22लाई उत्कृष्ट वर्षको रूपमा यो होइन, तर पनि मैले उहाँहरूलाई यो दिनैपर्छ, किनभने उहाँहरूको then हो, मलाई सिकाउनुपर्छ, संस्कार राम्रो हुनुपर्छ भनेर उहाँले दिनुभएको यो मेरो संस्कार हो। त्यही भएर मैले यो उहाँहरूलाई पनि प्रदान गर्न चाहन्छु। र मेरो बाबा आमाको यो मायाको चिन्ह त भन्न मिल्दैन, मैले दिने एउटा मेरो बाबालाई कदम, मेरो बाबालाई दिने, आमालाई दिने, यो परिवारलाई दिने माया हो र मैले यसमा सम्मान हो उहाँहरूले गर्नुभएको, मलाई व्यवहारको सम्मान हो। मैले यसमा के लेखेको छु हजुरहरूलाई पनि म सुनाउन चाहन्छु। अटल हिमाल जस्तै सन्तानको लागि लालन पालन, शिक्षा दीक्षा संस्कारको निम्ति अति अडिग भई व्यवहारले न्याकेको शिर सन्तानको निम्ति ठाडो पार्दै ऐयासम्म नभनी यो सुन्दर संसार देखाउने मेरी आमा र बुबा कति कष्ट सहेर छाती फराकिलो पार्दै यो समाजमा ज्वलन्त उदाहरण बन्दै मलाई छेकथुन नगरिकन नेतृत्व सिक्न र सिकाउन प्रेरित पहिलो मेरो भगवान, जसको ऋण यो जुनीमा त के पछिल्लो जन्म जन्म पनि तिर्न असमर्थ छु। आशा भरोसा र न्यानो स्पर्श आशीर्वादको चार हात मेरो शिरमा सदैव परिरहोस्, तब पो मेरो लक्ष्य प्राप्तिको कोसेढुङ्गो साबित हुन्छ। भन सबैभन्दा ठुलो उपहार ईश्वरले प्रदान गर्नुभएको मेरो शिर गौरव आदर्श पिता राजबहादुर राई र ममतामयी माता नन्दकुमारी राई, पटक पटक हजुरहरूकै सन्तान रही जन्मन पाऊँ, मेरो प्यारो भाइ बुहारी सदैव यही विश्वास र माया पाऊँ, दिदीबहिनीहरूको साथ र मेरो छोरीको माया सदैव पाऊँ, परिवारको साथ पाऊँ, सबै परिवारप्रति नतमस्तक छु भन्दै मेरो यो सम्मान पत्र पनि मेरो बाबा र आमालाई दिन अनुमति चाहन्छु।
Leadership is not a position but a regular action. अर्थात् नेतृत्व कुनै एउटा पदभारले मात्र होइन, एउटा कुर्सीमा रहेर गरिने निरन्तर प्रक्रिया हो। एउटा कुर्सीमा कति समय रह्यो र कुन ओहदामा रह्यो भन्दा पनि उसले त्यहाँ रहेर कस्ता कस्ता कार्यान्वयनहरू गरे भन्ने कुरा मानिसहरूले सफलता र असफलता छुट्याउँदा मापन गर्ने सूचक पक्कै पनि हो। प्रायःजसो मानिसहरू यो अर्थमा यो संसारमा बाँचिरहेका हुन्छन् जो सफलता सङ्घर्षमा होइन तर भाग्यमा अडेको हुन्छ, अर्थात् कसैको निधारमा लेखिएको तकबिज अनुसार हुन्छ। जिन्दगी उनीहरूको बर्बाद हुने हो, जो मानिसहरू कहिले पनि उन्नत बनाउनलाई कुनै चेष्टा नै गर्दैनन् अथवा केही प्रयत्न नै गर्दैनन्। परिकल्पनाको रेखाङ्कन कोर्दै बोल्नमा धीमा, कार्यक्षमतामा मेहनत गर्दै सपना केवल सजाउने मात्र होइन, देख्ने मात्र होइन, साकार पारेर व्यक्तिगत जीवन, परिवार र समाजको लागि केही सृजनशील काम गर्ने रुचाउने अठोटका साथ अघि बढिरहेको युवा व्यवसायी विगत लामो समयदेखि शैक्षिक पेसामा आबद्ध हुँदै तिक्तता र वैरभाव होइन, सहकार्य र सहअस्तित्वलाई मनैमा गुनेर निरन्तर अघि बढिरहने पिता महेन्द्र खत्री र माता गङ्गामाया खत्रीको कोखबाट जन्मनुभएका 6 सन्तानमध्ये दुई दिदीहरूपछि तेस्रो सन्तानको रूपमा विक्रम सम्वत 2040 वैशाख 12 गते पाँचथर जिल्लाको ओलनेमा जन्म लिनुभई आधारभूत शिक्षा सोही ठाउँमा गर्दै विक्रम सम्वत 2058 सालमा बसाइसरेको क्रममा दमक चुलाचुली बोर्डिङ स्कुल मार्फत एसएलसी उत्तीर्ण गर्नुभई देशको रुग्ण आर्थिक अवस्थाले नेपाली युवाहरू विदेशिन बाध्य भइरहँदा उहाँ पनि विक्रम सम्वत 2059 सालमा केही वर्ष वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया जान बाध्य हुनुभएको थियो। यो देशका लाखौँ युवाहरूमध्ये एक बाध्य भएको युवा। पराजित मानसिकता भएका मानिसहरू सधैँभरि बहाना बनाउनलाई एउटा कारणहरू खोजिरहेका हुन्छन्, तर विजेताहरू इतिहासमा छाप छोड्दै हिँडिरहेका हुन्छन् भन्ने जस्तै उनी जब स्वदेश फर्के उनले आफ्नो अधुरो रहेको रुचिको विषय अध्ययनलाई पुनः निरन्तरता दिँदै दृढताको साथ 2067 सालसम्म उहाँले प्रवेशिका र स्नातकसम्म उत्तीर्ण गर्नुभएको थियो र विक्रम सम्वत 2069 सालमा किर्तिपुर क्याम्पस काठमाडौँबाट गणित विषयमा स्नातकोत्तर सक्नुभएको थियो। उहाँले हालसम्म अध्यापनको सिलसिलामा Apple International College Kathmandu, Bhagwati मावि सिन्धुली, भृकुटी मावि उर्लाबारी, एभरेस्ट बोर्डिङ स्कुल पथरी शनिश्चरी र हाल महेन्द्र मावि रतमाईमा कार्यरत हुनुहुन्छ। उहाँसँग विक्रम सम्वत 2071 सालमा विवाह बन्धनमा बाँधिनु भएकी श्रीमती गङ्गा कुमारी कटेलबाट जन्मनुभएका सजिया र रियान्स दुई सन्तानका पिता, राजनीतिक रूपमा लोकतन्त्र र प्रजातन्त्रमा मत राख्नुहुने उहाँ विक्रम सम्वत 2064 सालमा नेपाली काङ्ग्रेस निकट नेवी सङ्घ इकाइ सभापतिको रूपमा दमक बहुमुखी क्याम्पसमा र विक्रम सम्वत 2068 सालमा किर्तिपुर क्याम्पस काठमाडौँमा नेवी सङ्घ एकाइ सभापति गणित विभाग र 2070 सालमा तोपगाछी गाउँ कार्य समिति सहसचिवको रूपमा राजनीतिक अनुभव सङ्घाल्नु भएको छ। बहुआयामिक व्यक्तित्वका धनी उनी पथरी जेसिसमा सन् 2016मा सदस्यता ग्रहण गर्दै सन् 2017मा सरसफाई संयोजक, सन् 2018मा शैक्षिक संयोजक, सन् 2019मा उपाध्यक्षको पदमा र सन् 2020मा महासचिव, सन् 2021मा व्यावसायिक संयोजक, सन् 2022मा कार्यकारी उपाध्यक्षको पदहरूमा आफ्नो उत्कृष्ट कार्यदक्षता प्रदर्शन गर्दै वर्ष 2023मा पथरी जेसिसलाई नेतृत्व प्रदान गर्ने सोचका साथ वार्षिक साधारण सभामा सर्वसम्मत मनोनयन हुँदै वर्ष 2023लाई जेसिआई पथरीको फ्रेमभित्र रहेर एउटा उत्कृष्ट शाखाको रूपमा आगामी वर्षमा परिचित गराउन आफ्नो मन, वचन र कर्मले लाग्दै सबैको मनमा आशाको दीप जलाउँदै पथरी जेसिसको उचाइ र गरिमालाई बचाइरहने प्रतिबद्धताको साथमा ऊर्जाशील सक्षम युवा वर्ष 2023को लागि पथरी जेसिसको अध्यक्षको उम्मेद्वार यहाँहरूको माझ सप्रेम स्वीकार्नुहोला जेसी सुवर्ण खत्री।
पथरी जेसिसको दर्शन र आदर्शलाई विश्वास गर्दै कार्यान्वयन गर्नेछु।
पत्री जेसिसको दर्शन र आदर्शलाई विश्वास गर्दै कार्यान्वयन गर्नेछु।
पथरी जेसिसको विधान
पत्री जेसिसको विधान।
तथा नियमलाई।
ए यो भिड यस्तो नगर्नु न, अलिकति यता ओभरल्याप भयो प्लिज। अध्यक्षज्यू यता अलिकति हटिदिनु न त।
आइपिपी जेसी प्रदीप फुयालज्यूलाई कान्छो पूर्व अध्यक्षको रोमा लगिदिनु न पथरी जेसिसका कान्छो पूर्व अध्यक्ष वर्ष 2020 को अध्यक्ष जेसी सन्तोष ढुङ्गेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
11औं पद स्थापना तथा पुरस्कार वितरण समारोहमा सभाध्यक्ष गरिनुभएका पत्री जेसिस वर्ष 2022 का अध्यक्ष डाइनामिक लिडर जेसी अनिता राईज्यू, हाम्रो यस कार्यक्रमका प्रमाण बीपी जेसी स्वस्तिका आचार्यज्यू, हाम्रो मातृशाखाका अध्यक्ष तथा पूर्वज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, डाइसमा आसीन अतिथिगणहरू, राई दलका विभिन्न तह र तबकामा रहनुभएका यहाँहरू समक्ष स्वीकार गरेको जानकारी गराउन पनि चाहन्छु। म जेसी ईश्वरलाई साक्षी राखी प्रतिज्ञा गर्दछु कि म आफ्नो क्षमताले भ्याएसम्म इमान्दारीपूर्वक पत्री जेसिसको दर्शन र आदर्शको विश्वासका साथ कार्यान्वयन गर्नेछु। पत्री जेसिसको विधान तथा नियमलाई पालन गरी सदैव दृढतापूर्वक संस्थाको महान उद्देश्य प्राप्तिका लागि कार्यरत रहनेछु। धन्यवाद। जय जेसिस।
जेसी सुवर्ण खत्रीप्रति हृदयदेखि नै कृतज्ञ रहँदै पथरी जेसिसको 11औं पदस्थापना तथा पुरस्कार वितरण कार्यक्रमको बाँकी सत्र सञ्चालन गर्ने अनुमति समेत प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
तथा धन्यवाद दिन चाहन्छु। पथरी जेसिसको श्रीवृद्धिमा एउटा इँटा उहाँले थप्न सफल हुनुभएको छ र भर्खरै मात्रै पदस्थापित हुनुभएका वर्ष 2023 का अध्यक्ष सुवर्ण खत्रीज्यू र उहाँको टिमलाई पनि आगामी 365 दिनको यो कार्यकाल एकदमै स्वर्णिम बनोस्। पथरी जेसिसको इतिहासमा तपाईको यो कार्यकाल स्मरणीय बनोस्, म हार्दिक शुभकामना व्यक्त गर्दछु। पथरी जेसिसको भूमिका, पथरी जेसिसको साथ सहयोगप्रति म यही कार्यक्रम मार्फत हार्दिक आभार व्यक्त गर्दछु।
र म यहाँहरूलाई के भन्न चाहन्छु भने पथरी शनिश्चरीका युवाका निमित्त हुन त पार्टीगत हिसाबले पनि विभिन्न पार्टीसँग गठबन्धन गर्दै चुनावी प्रक्रियामा अगाडि बढिसकेको एउटा अनुभव मसँग छ। म योभन्दा अघिल्लो निर्वाचनमा यहाँबाट प्रत्यक्षको उम्मेदवार थिएँ। म 900 मतले पराजित भएँ। मलाई त विश्वास थियो त्यही निर्वाचनमा म सफल हुन्छु, विजयी हुन्छु र प्रदेश सभामा प्रतिनिधित्व गर्दै यस ठाउँका यो 3 नम्बर निर्वाचन क्षेत्रको क प्रदेशका युवाहरूलाई एउटा चाहिँ नेतृत्व विकास सँगसँगै यहाँको चौतर्फी विकासका निमित्त भूमिका निर्वाह गर्न सक्छु भन्ने त्यो हिम्मत साथ म मैदानमा थिएँ। तर परिस्थितिवश त्यतिखेर सफल हुन सकिनँ। अहिले म एउटा समानुपातिक प्रक्रियाबाट भए पनि म प्रदेश सभामा सहभागी छु र म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यो पार्टी ऊ पार्टी नभनिकन पार्टीगत नीति सिद्धान्त र पार्टीगत एउटा जिम्मेवारीभन्दा माथि उठेर यहाँहरूले अपेक्षा गरे बमोजिम मैले मेरो भूमिका निर्वाह गर्नेछु भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र सँगसँगै म के आग्रह पनि गर्न चाहन्छु भने म पनि एउटा युवा भएको कारणले गर्दा यहाँ उत्पादन हुनुभएका अन्य युवाहरू, अन्य आशा र विश्वासका धरोहरहरू जो तपाईँहरू सामाजिक कार्यमा निरन्तर लाग्दै आफ्नो व्यक्तित्व विकासमा, क्षमता विकासमा निरन्तर लागिराख्नु भएको छ, तपाईँहरूको साथ प्रदेश सभा सदस्य म भए तापनि मलाई सफल बनाउने कुरामा यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने कुरा मैले आशा लिएको छु। मलाई विश्वास छ त्यो सहयोग प्रदान गर्नुहुनेछ। यहाँहरूले यो पथरीमा आवश्यक युवाहरूको क्षेत्रमा उठाउनु पर्ने नीतिगत विषयहरू र बजेटकै हिसाबले सम्बोधन गरिनुपर्ने विषयहरूमा मलाई सजग गराउनुहुनेछ, मलाई सुझाव दिनुहुनेछ र त्यो सम्मानित प्रदेश सभामा म जनताको पक्षमा, युवाको पक्षमा निरन्तर आवाज उठाउन सक्षम हुनेछु, सफल हुनेछु भन्ने मैले विश्वास लिएको छु। त्यसैले म लामो विषयवस्तु राख्दिनँ, किनकि हतार पनि भइरहेको छ। मैले जे जति विषयवस्तु राखेको छु, विशेष गरेर आजको यो कार्यक्रम पुरानो टिमलाई बिदाई, त्यो एउटा सफल कार्यकाललाई बधाई दिनका निमित्त र फेरि नयाँ नियुक्त टिमलाई सफल कार्यकालको शुभकामना दिनको निमित्त मलाई यहाँहरूले निमन्त्रणा गर्नुभएको छ। विशेष गरेर यो आयोजक टिमलाई हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिँदै यस हलमा उपस्थित भएर यो कार्यक्रमलाई सम्पन्न गराउनका निमित्त सभ्य ढङ्गले यो कार्यक्रमको सुरुदेखि अन्त्यसम्म बसिदिनु हुने आदरणीय महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै म यहाँहरूको साथमा, यहाँहरूको सहयोगमा म उपस्थित हुनेछु र यो दोहोरो नै हुनेछ भन्ने फेरि पनि म आग्रह गर्न चाहन्छु। मैले जति यहाँहरूलाई साथ दिन्छु तपाईँहरूले मलाई पनि त्यति नै साथ दिनुहुनेछ भन्ने आशासहित सफल कार्यकालको शुभकामना व्यक्त गर्दै